नेपालले होइन, भारत सरकारले नै त्यो मिडियालाई चाहिँ नि कारबाही गर्नुपर्छ। अरे राम जन्मभूमिको कुरा आयो, अयोध्या चाहिँ माडीमा भन्नासाथ भारतले चाहिँ नि नेपालको भूमि अतिक्रमण गरेर त्यहाँ सीमा स्तम्भ चाहिँ फालिदियो। त्यहाँ आएर चाहिँ नि कटेरो बनाउने भनेर झुपडी बनाउने भनेर खम्बा गाडे। त्यहाँको स्थानीय जनताले चाहिँ नि त्यसलाई फालिदियो। त्यो बाध्य भएर त्यो सीमा चाहिँ सिमाना गाड्न पर्यो। र हिजो अस्ति पनि उहाँ पूर्वको चाहिँ पशुपति नगरमा राति आएर चाहिँ नि सीमा यता सारेर छन्। त्यहाँको जनता मिलेर चाहिँ नि यहाँ हुँदैन भने त्यहाँ सरकारको उपस्थिति देखिएन, जनताले रक्षा गरिरहेको छ अहिले। अब अहिले मुसहर भनेको चाहिँ नेपालमा पनि छ, भारतमा पनि छ। त्यो मुसहरको कुनै घरबास हुँदो रहेछ, बराहरू भूमिहीन पक्का। तर भारतले अतिक्रमण गर्न खोज्दाखेरि मुसहर पुरुष होइन, मुसहर महिलाले त्यो स्तम्भलाई यसरी चाहिँ नि आँगलो मारेर चाहिँ छेकेको छ मुसहर महिलाले। अब उता चाहिँ पश्चिम नेपालमा अनि त्यहाँ सहमति भएर चाहिँ पिलर सारेको भन्छ, पुलिस निरीह भएर बस्छ, जनताले लगेर चाहिँ अब घनले चाहिँ ठोकेर पिलर भत्काइदियो। त्यस्तो किसिमको अतिक्रमण त भइरहेको छ। गर्दा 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 अहिले सगरमाथा भारतको भन्ने भयो, त्यो होइन। अब सगरमाथाको प्राचीन नाम नेपालीमा संस्कृतमा के थियो के थियो हामीलाई थाहा छैन, तर त्यसमा चाहिँ नि त्यहाँको स्थानीय शेर्पाहरूको भाषामा झ्योमोलोङमा भन्दो रहेछ, त्यसलाई चाहिँ नेपालीमा झ्यामोलोङमा भनिदियो। अनि त्यसपछि ब्रिटिसले मापन गरेको छ। त्यतिखेर चाहिँ भारतमा चाहिँ ब्रिटिस सरकार हुँदा ब्रिटिसले मापन गर्यो हिमालयहरूको उचाइ कति भनेर। मापन गरेपछि अब विश्वको सर्वोच्च हिमाल यो हो भन्ने पत्ता लाग्यो। त्यसको नाम के हो त? झ्यामोलोङमा। तर चाहिँ नि अनि एभरेस्टको नाउँबाट माउन्ट एभरेस्ट भनेर नाम राखे अङ्ग्रेजले। त्यो त शोभायमान भएन। अब त्यसको नाम के राख्ने त भनेर चाहिँ विद्वतजनहरूको चाहिँ छलफल हुँदाखेरि इतिहास शिरोमणि बाबुराम आचार्य, त्यत्तिकै शिरोमणि हुँदैन, इतिहास शिरोमणि बाबुराम आचार्यले दुईवटा नाम दिए। एउटा नाम झ्यामोलोङमा त्यहाँको स्थानीय भाषामा, एउटा सगरमाथा। सगर भनेको आकाशसम्म, माथा भनेको टाउको पुगेको हिमाल भएको हुनाले सगरमाथा राख्ने भन्यो। झ्यामोलोङमा वा सगरमाथा भन्ने लेख शारदा पत्रिकामा छापिएको छ बाबुराम आचार्यको। तर झ्यामोलोङमा त्यति प्रचार हुन सकेन जनबोलीमा। सगरमाथा भन्ने चाहिँ प्रचार भयो। विदेशमा चाहिँ माउन्ट एभरेस्ट भनेर प्रचार भयो, तर नेपालमा सगरमाथा भन्ने चाहिँ प्रचलित भयो। उहाँले दुईवटा चोइस दिएको छ, झ्यामोलोङमा वा सगरमाथा। म फेरि भन्छु, झ्यामोलोङमा चाहिँ जनजिब्रोमा त्यति प्रचार हुन सकेन, अप्ठ्यारो भयो। सगरमाथा भनेको सर्लक्कै उच्चारण गर्दाखेरि सकिने, यो बाबुराम आचार्यले राखेको नाम हो र शारदा पत्रिकामा यसबारेमा चाहिँ छापिएको छ। त्यस कारणले सगरमाथा नेपालको हो, त्यसमा भारतको हस्तक्षेप हुनु हुँदैन। नेपालमा भए तापनि त्यो विश्व सम्पदा हो। कसरी विश्व सम्पदा भने सगरमाथा भनेको विश्वको सर्वोच्च शिखर र सगरमाथाको टुप्पोमा घाम झुल्किएपछि विश्वको सृष्टि शुभारम्भ हुन्छ र सगरमाथाको टुप्पोमा चाहिँ घाम अस्ताएपछि विश्वमा प्रलय हुन्छ। किन दिन भनेको सृष्टि, रात भनेको प्रलय हो। नेपालको हो एकलौटी, उत्तरपट्टिको पाटो चिनको हो, तर शास्त्रमा उत्तरपट्टिको पाटोको महत्त्व हुँदैन। मैले दक्षिणामूर्तिको कुरा गरेँ, व्याख्या गरेँ, मैले चिनलाई होच्याउन यो भने होइन, शास्त्रको व्याख्या गरेको हुँ। र चाहिँ नि जति पनि विदेशीहरू आरोहण गर्छन् उत्तरपट्टिको पाटोबाट आरोहण गर्दैनन्, नेपालपट्टिको पाटोबाट आरोहण गर्छन् र त्यो नेपालको एकलौटी हो र त्यो विश्व सम्पदा हो। त्यसमा भारतको हस्तक्षेप हुनु हुँदैन। भारतले हस्तक्षेप गरेको अनि नेपालको अस्मितामाथिको ठाडो हस्तक्षेप भन्ने देखिन्छ।
सगरमाथा भनेको संसारको शिर हो। अब त्यो नेपालको टेरिटोरी सिमानाभित्र परेको हुनाले त्यो नेपालको हो सगरमाथा। अब भारतले सगरमाथामा के रहस्य भएकै हुनाले त्यो दावा गरेको होला एउटा। अर्को भारतले सगरमाथा मात्र होइन, जस्तै गौतम बुद्ध, गुरु गोरखनाथ असली चाहिँ भारतमा हो भनेर भन्छन्। यसो गर्नुको पछाडिको कारण के होला?
अब एउटा उहिले चाहिँ नि के थियो भन्दाखेरि एउटा न्यु के
हजुर
सिक्किम खाइदियो, भुटान आधमरो पारेको छ, उतापट्टि लङ्कालाई चाहिँ लात्ताले हान्दै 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 चाहिँ त्यस्तो बनाएको छ, नेपाललाई पनि खान खोजेको छ, तर नेपाल खान सक्दैन। र बुद्धको कुरो के छ भन्दाखेरि एउटा चाहिँ नि सिद्धार्थ गौतम यहाँबाट गए घर छोडेर मगधमा पुगे। मगधमा बिम्बिसारसँग उसको भेट भयो। बिम्बिसारले उसलाई सोध्छ, ए भिक्षु तिम्रो घर कहाँ हो भन्दाखेरि मगधको उत्तरमा भन्दैन उसले। त्यतिखेर त जल्दो बल्दो राज्य त चाहिँ मगध थियो भारतमा। भारतका 16 महाजनपद, 16वटा राज्य थिए त्यहाँ। मगधको उत्तरमा महाराज भन्दैन, हिमालयको दक्षिणमा धन र ऐश्वर्यले परिपूर्ण जनपदमा शाक्य कुलमा मेरो जन्म भएको महाराज भन्छ। हिमालसँग उसले सम्बन्ध राख्छ भन्दाखेरि हिमाल भन्नु र नेपाल भन्नु एउटै हो कुरो त्यो हो। अब नेपालको चाहिँ नि तिलौराकोट होला, अहिलेको चाहिँ भारतको पिपरा, त्यतिखेरको कपिलवस्तु राज्य अन्तर्गत थियो। सुगौली सन्धिमा पो उता पऱ्यो त, सुगौली सन्धिमा उता पऱ्यो, त्यो त कपिलवस्तु राज्य अन्तर्गतको हो। अहिले चाहिँ पिपरामा चाहिँ अलीगढमा चाहिँ यो हो राजधानी भनेको छ। त्यहाँ त बिहार आर्किटेक्चर पाइएको छ, दरबार आर्किटेक्चर त त्यहाँ पाइएको छैन। दरबार आर्किटेक्चर चाहिँ नेपालको चाहिँ तिलौराकोटमा छ, त्यो पक्का हो। विश्वले पनि यही हो भनेर भनेका छन्। अब गोरखनाथको कुरा पनि त्यही हो। गोरखनाथ चाहिँ गोर्खामा जन्मेको र नाथ सम्प्रदायमा भैरवको पूजा हुन्छ। इस्वी 8औं शताब्दीको शिवदेव द्वितीयको पालाको चाहिँ अभिलेख छ गोरखनाथ गुफामा, वज्र भैरव भट्टारक भनेको छ। नाथ सम्प्रदायमा जुन पूजा हुन्छ त्यो भैरव, त्यो वज्र भैरव भट्टारक। अहिले चाहिँ पाल्पाको भैरव, काशीको चाहिँ काल भैरव हो भन्छन्, होइन। त्यो हाम्रो दिमाग भुट्दियो, किनभने काशीको भारतको चाहिँ विद्याले हाम्रो दिमाग भुट्दिएको छ, त्यो होइन। त भारतमा चाहिँ वज्र भैरव भट्टारक भनेको चाहिँ अभिलेख छ त छैन। वज्र भैरव भट्टारक अभिलेख नेपालमा पाइएको छ। नेपालको गोर्खाको उपल्लोकोटमा वज्र भैरवको चाहिँ स्थान छ अहिले पनि। अब भोलिको दिनमा, अब हिजो अस्ति गइसक्यो होला, नेपालको गोर्खा दरबारको प्रतिनिधिहरू हिजो अस्ति नै पुगिसके, आज त गोरखपुर पुग्छन् उनीहरू। भोलि भारतको गोरखपुरको गीता के अरे भारतको गोरखपुरको गोरखनाथ मन्दिरमा खिचडी चढाउँछ, त्यो पकाएको होइन, काँचो दाल चामल। सबभन्दा पहिले अनि नेपालको गोर्खा दरबारबाट चाहिँ गएको खिचडी चढाउँछ, अनि त्यसका चाहिँ महन्त महाराज अहिलेको आदित्यनाथले चढाउनुहुन्छ, अनि अरू दुनियाँदारले चढाउँछन्। तर चाहिँ मान्छेमा आँट हुनुपर्छ। इतिहास हामीले किन पढ्छौँ? इतिहासमा पुर्खाहरूले के गल्ती गरे, के राम्रो काम गरे, त्यो कुरा बुझ्नलाई इतिहास पढ्ने हो।
हजुर।
2017 सालमा राजा महेन्द्रले संसदीय व्यवस्थालाई विघटन गरेर निर्दलीय पञ्चायत व्यवस्था लागू गर्यो। त्यतिखेर त पण्डित जवाहरलाल नेहरू थिए प्रधानमन्त्री, ले नाकाबन्दी लगाइदियो। नाकाबन्दी लगाइदिँदाखेरि राजा महेन्द्रले वीरगञ्जमा रक्सौलतिर ठुल्ठुला चाहिँ नि माइकहरू तेर्साएर भाषण गरेका छ राजा महेन्द्रले। के भन्छन् भन्दाखेरि भारतले नुन नदिएर के भयो, हामीले भोटबाट चाहिँ नुन ओसारेर ल्याएको ढाकेर हाम्रो घरमा अझै छ भनिदियो। त्यसको दुईवटा अर्थ हुन्छ भन्दाखेरि भारतले नेपाललाई दुःख दिन्छ भने हामी चिनतिर परास्त हुन्छौँ भनेको त्यो अर्थ। भारतले नुन नदिएर के भयो, हामीले भोटबाट चाहिँ नुन बोकेर ल्याएको ढाकेर हाम्रो घरमा अझै पनि छ भनिदियो राजा महेन्द्रले भाषण गर्यो। अनि नेहरूले यसो नभन बाबु, यसो नभन बाबु भनेर नाकाबन्दी फुकाइदियो। त्यस्तै अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ नि बीबीसीमा पनि अङ्ग्रेजीमा चाहिँ अन्तर्वार्ता दिएको छ। जुन मिडियाले चाहिँ सगरमाथा चाहिँ भारतको भनेर दावा गर्छ त्यही मिडियामा पनि चाहिँ अन्तर्वार्ता दिएर एउटा चाहिँ च्यालेन्ज गरेको छ नि त। अरू सबै चाहिँ हजुर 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 भन्न जान्छन् भारततिर, सम्माननीय प्रधानमन्त्री केपी ओलीले च्यालेन्ज गर्छ। बीबीसीमा चाहिँ अङ्ग्रेजीमा पनि चाहिँ फ्लुएन्टली अङ्ग्रेजीमा पनि अन्तर्वार्ता दियो, हिन्दीमा पनि अन्तर्वार्ता दियो। त्यो एउटा हाँक हो। हिन्दीमा मात्रै दिएर त विश्वले बुझ्दैन, अङ्ग्रेजीमा दिएपछि विश्वले पनि बुझ्छ। भन्दाखेरि नेपालप्रति भारतको थिचोमिचो यो है, भारत किन यसो गर्छौ, किन हकदाबी गर्छौ भन्ने बारेमा राजा महेन्द्रले जुन काम गरेका थिए वीरगञ्जमा गएर, त्यो काम अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीले गरेका छ। मैले केपी ओलीको समर्थनमा, राजा महेन्द्रको समर्थनमा भनेको भने त्यस्ता व्यक्ति चाहिन्छ नेपालको नेतृत्वको लागि, राष्ट्रको लागि त्यो कुरा हो।
राष्ट्रको लागि चाहिने व्यक्ति, भारतले पटक पटक लामो समयदेखि नेपालको ऐतिहासिक संरचनाहरूमा धर्म संस्कृतिमा हस्तक्षेप गरेको, हमला गरेको पाइन्छ। यसका पछाडिका कारण हामी हौँ, हामी कमजोर भएर हो कि अथवा उनीहरूको चाहिँ हाम्रो हेर्ने दृष्टिकोण राष्ट्र सानो भएर त्यसो गरेको?
हामीलाई हेपेर, मैले भने सिक्किम खाइदियो, भुटानलाई आधा मरो बनाएको छ। नेपालमा भारतको राजनीतिको हाबी भयो, चिनको राजनीतिको हाबी भयो, पश्चिमा राजनीतिको हाबी भयो भन्छन्। म राजनीति जान्दिनँ, म राजनीतिक व्यक्ति होइन, त्यसो भन्छन्। त्यो हुन पनि सक्छ। तर किन भारतको राजनीति हाबी भयो, किन चिनको राजनीति हाबी भयो, किन पश्चिमा राजनीति हाबी भयो? हामी नेपाली जनता निरीह भएर हामीले आफूमा पृथ्वीनारायण शाहका सन्तानले पनि र हामी नेपालीले पनि आफूमा पृथ्वीनारायण शाहको चरित्र विकास गर्न नसकेको हुनाले नेपाली निरीह भयो।